हाई गाइज, यो चाहिँ हो मेरो कलेजको ड्रेस, कुर्ता सुरुवाल। एन्ड आजको हेयर स्टाइल चाहिँ यस्तो छ मेरो, बाटेको छु। अनि यो सललाई चाहिँ कस्तो गर्ने कस्तो गर्ने, एउटा स्टाइल यो तरिकाको राम्रो छ कि मलाई चाहिँ खासै कम्फर्टेबल चाहिँ लाग्दैन यो खालको स्टाइल चाहिँ, अलिक झरे झरे गर्छ। अर्को स्टाइल चाहिँ यो तरिकाको छ, यो चाहिँ अलिक कम्फर्टेबल हुन्छ, सो म चाहिँ यही तरिकाको गर्छु धेरै जस्तो। मेरो ब्याग पनि रेडी छ अनि म पनि रेडी भइसकेँ, त्यही भएर कलेज गएको ल।
4 hours later.
कलेजबाट घर पनि आइपुगेँ। जाँदाखेरि मजाले मिलाएर गएको कपाल आउँदाखेरि कता कताबाट निक्लेर भताङ भुतुङ भइहाल्यो हुन्छ। त्यसपछि खानासाना खाएर रेडी भएर हामी दिदीको घर जान लागेको। अहिले चाहिँ दिदीको घरमा चाहिँ आज रोपाइ छ दिदीहरूको। साइकल पनि रेडी छ अनि हामी दिदीको घरतिर लाग्यौँ। दिदीको घर पनि आइपुगिसक्यौँ। यहाँ चाहिँ मामा भान्जा गफ गफ सुरु भइसक्यो। अनि यहाँ घर वरिपरि चाहिँ हरियो रुखपातहरू छ, अगाडि यहाँ धान पनि रोपेको छ यत्रो धेरै। घाम धेरै लागेकोले धान रोप्न कसरी जाने भनेर यहाँ चाहिँ छलफल हुँदैछ। भाइले चाहिँ लजाउँदै लजाउँदै हाई भन्दैछ। दिदी र दादा चाहिँ बिउ लिन जानुभएको छ अनि त्यहाँ यो धान रोप्ने चाहिँ, अनि भाइ चाहिँ घुम्नु जाऊँ हामी।
Yes, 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 yes.
अनि बिउ लिएर खेतमा लगायौँ। यही गरामा हो धान रोप्ने चाहिँ आज हामीले। दिदी चाहिँ बिउ बोकेर पानीमा फुनफुन घुम्नु हुँदैछ। दादाले चाहिँ यता खन्नु हुँदैछ अनि भाइ चाहिँ पानीमा पस्नु पाएर खुसी भएर चिच्याउँदैछ। दिदी र पल्लो घरको आमाले चाहिँ रोप्न थालिसक्नुभयो। भाइले चाहिँ बिउ ल्याउनु लगाएको।
भान्जा बिउ बोकेको उपर मामुहरूले रोपेको ठाउँ होला बिउ। तिमी जत्रो छ बिउ पनि।
बिउ लिएर चाहिँ मामुलाई दियो अनि म पनि रोप्ने भनेर ऊ पनि धान रोप्न थाल्यो। दिदी पनि सुइँका सुइँ रोपिरहनु भएको छ धान चाहिँ।
भान्जा रोपाइँ गरेको नि, बाउसे गर्दैछन् भान्जा चाहिँ।
भाइलाई चाहिँ रोप्दाखेरि कमिलाले टोक्यो अरे अनि बाउसे गर्न आएको छ यहाँ।
उनीहरूले मान्छे लडाउँछ जस्तो छ। खन्दै खन्दै ताना ताना हिलो लागिहाल्छ नि। खोइ उता फेरि क्या बसिहालेछन्। भुँडी सुपरम्यान पनि भिजेछ।
अरू काम गर्न सक्दैनौ, बिउ नै ओसार भनेर लगाएको, झट्टी हान्दै बोक्दैछ बिउ पनि। घर आएर पनि मामा भान्जाले चाहिँ लुगासुगा फेरेर बसिसक्नुभयो अनि दिदी र म चाहिँ सकेर आएर खाजा खाँदैछौँ। एकछिन बस्यौँ अनि दादा र म चाहिँ अब रुमतिर हिँडेको। Bye bye guys, see you in next video. Thanks for watching.